नमस्कार, म सरिता थारू। पछिल्लो समय हेर्ने हो भनेपछि युवा पलायनहरू एकदमै बढ्दो क्रममा छ। यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमा श्रम शक्तिको अभाव देखिन थालेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि कृषि यान्त्रिकरणले एकदमै मद्दत पुर्याएको छ। यही विषयमा रहेर हामी आज नेपाल कृषि मेसनरी व्यवसायी सङ्घका अध्यक्ष कृष्ण शर्मासँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ हजुरलाई।
नमस्ते सरिताजी।
हजुर सर, यो पछिल्लो समय हाम्रो जुन कृषि क्षेत्रमा जसरी युवा पलायन भएर चाहिँ कृषि यन्त्रहरूको चाहिँ आवश्यकता बढ्दै गइरहेको छ होइन, यसको चाहिँ आवश्यकता कस्तो छ अहिले पछिल्लो समय या यसको महत्त्व चाहिँ कस्तो देखिएको छ?
सर्वप्रथम तपाईँको प्रश्नको लागि धन्यवाद र यो क्यापिटल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। आज जुन हिसाबले हामी कृषि मेसिनरी, कृषि यान्त्रिकरणको कुरा गर्न गइराखेका छौँ, कृषि यन्त्र भनेको अहिले संसार डिजिटल युगमा हामी प्रवेश गरिसकेको छ। विकसित देशहरूमा तपाईँको रोबोटिकदेखि लिएर एआईदेखि लिएर ड्रोनसम्मका टेक्नोलोजीहरू व्यापक रूपमा प्रयोग भइरहेको अवस्थामा हामी नेपालमा चाहिँ विगत 10 वर्षको अनुभव हेर्दाखेरि हामी बिस्तारै यान्त्रिकरणमा चाहिँ निकै राम्रो प्रगति हामी गरिराखेका छौँ।
हजुर हजुर
यसमा सरकारले पनि निकै साथ दिएको छ, व्यवसायीहरूले आफ्नो मेहनत गर्नुभएको छ, किसानले पनि आफ्नो तर्फबाट यो प्रयोगमा चाहिँ व्यापकता ल्याउनु भएको छ।
हजुर।
यसले गर्दाखेरि चाहिँ केही आशा लाग्दो अवस्था चाहिँ निकै राम्रो बन्दै गइरहेको छ। अब हाम्रो विशेष त अलिकति युवाहरू यो क्षेत्रबाट अलिकति पलायन हुनुको कारण के हो भन्दाखेरि यसमा तपाईँको एउटा श्रम कुरा भयो, अलिकति तपाईँको भनौँ न तपाईँको ड्रजरीको कुराहरू भए होइन, त्यसले गर्दाखेरि अलिकति वितृष्णा भएको। तर यो जुन हिसाबले अहिले मसिनहरू, टेक्नोलोजीहरू, डिजिटलहरू युज हुन थालेको छ, यसले गर्दा चाहिँ युवालाई आकर्षण गर्ने अवस्था चाहिँ अब सुरु भएको छ भन्न म चाहन्छु।
जस्तो कि यो पछिल्लो सिनारियो हेर्ने हो भनेपछि अघिल्लो वर्षको या 10-12 वर्षको तुलना गर्ने हो, एक दशकको तुलना गर्ने हो भनेपछि के यो कृषि यान्त्रिकरणको प्रयोग बढेको छ यो हेर्ने?
यो अवश्य बढेको छ। यसले विभिन्न हाम्रो रिसर्चहरू र विभिन्न अध्ययनहरूले पनि देखाउँछ होइन। हाम्रो तपाईँको राष्ट्रिय कृषि तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अहिले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनिन्छ, त्यसको तथ्याङ्क हेर्ने हो भने यसले निकै राम्रो देखाइराखेको छ। र हाम्रो किनकि म यही सेक्टरमा 20 वर्षदेखि छु होइन, आजभन्दा 10 वर्ष अगाडि केही सङ्ख्यामा 40-50वटा कम्बाइन हार्भेस्टर प्रयोग भएको थियो, अहिले सयौँको सङ्ख्यामा भनौँ न तपाईँको 50, 500, हजारवटा भनौँ, 500देखिभन्दा माथि नै तपाईँको अहिले कम्बाइन हार्भेस्टर यो प्रयोग भइराखेको छ। ट्र्याक्टरको प्रयोग व्यापक भइराखेको छ। त्यही हिसाबले तपाईँको अब हार्भेस्टिङको कुराहरू भयो, थ्रेसिङका कुराहरू भयो, मिनी टिलरहरू व्यापक पहाडी इलाकामा तराईतिर खनजोत गर्ने कुराहरूमा, पोस्ट हार्भेस्टका कुराहरू, मिलिङ मेसिनहरूका कुराहरू, धान रोप्ने मेसिनका कुराहरू, धान काट्ने मेसिनका कुराहरू, यावत ग्रिन हाउस टेक्नोलोजीहरू, टनेलहरू गाउँ गाउँमा तपाईँले देख्नुहुन्छ कि राम्रो अवस्था चाहिँ हुँदै आइरहेको अवस्था चाहिँ छ।
यो यन्त्रहरू चाहिँ साना किसानसम्म पुग्न सकेको छ कि ठुलो किसानमा मात्र सीमित देखिन्छ त यो हेर्दाखेरि चाहिँ?
यसो छ, साना किसान भन्दा पनि अलिकति यो म ग्राफ भन्न चाहन्छु। तराईमा चाहिँ करिब करिब तपाईँको अहिले 60%को हाराहारीमा कृषि यान्त्रिकरणको अवस्था प्रयोगको अवस्था छ भने पहाडमा अलिकति तपाईँको कम, भनौँ न 20%को हाराहारीमा चाहिँ तपाईँको प्रयोग भएको छ भने उच्च हिमालमा चाहिँ अझै कम छ। जति तराईतिर समथर भूभागमा छ त्यति तपाईँको ठुल्ठुला आधुनिक यन्त्रहरू प्रयोग गर्न सजिलो भएको कारणले गर्दाखेरि र भौगोलिक सहजताको कारणले गर्दाखेरि तराईमा चाहिँ बढी भएको छ। यसमा साना ठुला किसान भन्दा पनि राज्यको देशको पोलिसीमा डिपेन्ड गर्ने कुराहरू भयो। अलिक कस्टमर हायरिङ सेन्टरहरू स्थापना गरेर तराईतिर चाहिँ धेरै किसानहरू यसबाट लाभ लिइरहनु भएको छ भने पहाडतिर पनि अहिले के भयो भन्दा एकदम सानसाना र अत्यन्तै सुलभ खालका भनौँ न एउटा सामान्य 40-50 हजारका खेत जोत्ने ट्र्याक्टरहरूदेखि लिएर 200 रुपियाँ 300 रुपियाँका सानसाना तपाईँको सिकेचर कराइची भन्छ हाते औजारहरू पनि प्रयोगमा आइराखेको छ। मूल्यको हिसाबले गर्दाखेरि ठुला मेसिनमा चाहिँ ठुला किसानहरू आकर्षित हुनुहुन्छ, जसको अलिकति धेरै जमिन छ र जो कमर्सियली गरिरहनु भएको छ, समूहमा गरिरहनु भएको छ, जसले चक्लाबन्दीमा को कन्सेप्टमा काम गरिरहनु भएको छ, समूहमा खेती गर्नेले चाहिँ ठुल्ठुला मेसिनहरू तराईतिर प्रयोग भएको छ भने पहाडतिर चाहिँ साना मेसिनरी औजारहरू, मजौला प्रकारका मेसिनरी औजारहरू प्रयोग भएको छ। साना किसानले नै प्रयोग गरेका छन् भन्न चाहन्छु म चाहिँ। तपाईँको धेरै कुराहरू चाहिँ जमिन तयार गर्ने कुराहरू, हार्भेस्टिङका कुराहरू चाहिँ प्रयोगमा आएको छ। बिचमा रहेको ग्याप तपाईँको रोप्ने कुराहरू भनौँ न अन्य कुराहरू जस्तो ड्रोनका कुराहरू, धेरै कुराहरू चाहिँ जस्तो धान रोप्ने मेसिन भर्खर सुरु भएको छ। त्यसरी नै तपाईँको जमिन तयार गर्ने चाहिँ अलि बढी प्रयोग भएको छ भने अन्य प्रकारका रोप्ने जस्तो सिड ड्रिलहरू, धान रोप्ने मेसिनहरू, यस्ता कुराहरू चाहिँ अलिकति कम प्रयोग भइराखेको छ।
जस्तो कि यन्त्रहरू भौगोलिक आधारमा हेर्ने हो भने फरक फरक प्रयोग भएका छन्। तराईमा मात्र 60% भन्नुभयो, पहाडमा अब बाँकी रह्यो 40% भनेपछि पहाडी क्षेत्रमा त्यो पर्सेन्ट प्रयोग भएको हो कि फरक नै भएको?
हजुर, होइन, पहाडी क्षेत्रमा अलिकति यान्त्रिकरणहरू, यन्त्रहरू प्रयोग गर्न जति समथर भयो त्यति सजिलो हुने भएको कारणले र अलिकति कमर्स जुन तपाईँको व्यावसायिक खेती तपाईँको अलिकति तराईतिर बढी भएको र कारणले गर्दा पहाडमा अलिक कम भएको कारण चाहिँ भौगोलिक कारणले गर्दाखेरि हो। किनकि त्यो भनेको यो अन्तर्राष्ट्रिय भनौँ न त्यो खालको एउटा फन्डामेन्टलै त्यही हो भनौँ न। पहाडमा अलिकति गाह्रो छ होइन, किनकि कान्लाहरू हल्का हल्का हुन्छन्, भौगोलिक एक ठाउँबाट अर्को ठाउँमा जान सुलभ बाटो हुँदैन, त्यस कारणले गर्दा पनि कम भएको हो यो चाहिँ पहाडमा चाहिँ।
माग चाहिँ कस्तो खालको छ हाम्रो कृषि यन्त्रहरूको कुरा गर्दाखेरि चाहिँ नेपालमा?
माग निकै राम्रो छ होइन। मागहरू अब खेत जोत्नैको लागि भनेर तराईमा चाहिँ अहिले किन एक खालको किन विगत 10 वर्षको ग्राफ हेर्ने हो भने ट्र्याक्टर चाहिँ बिस्तारै माग घट्दै गइराखेको छ। किनकि त्यो खेत जोता खनजोत गर्नको लागि किनकि अलरेडी हामीले कुनै दिनमा 12,000 मसम्म पनि नेपालमा ट्र्याक्टर भित्रियो नै अहिले घटेर 500सम्म झरिसक्यो भन्ने मलाई हाम्रो ठुलो ट्र्याक्टर व्यवसायी साथीहरूले भन्ने कुरा आइराखेको छ भने जस्तो धान रोप्ने मेसिनको कुराहरू, कम्बाइन हार्भेस्टरका कुराहरू होइन, अनि यी कुराहरू चाहिँ अब बिस्तारै त्यो ग्राफ चाहिँ बढ्दै गइरहेको छ। सो रोटाभेटरको कुराहरू चाहिँ अलिक घट्दै गइरहेको, थ्रेसरहरू किनकि त्यो अलरेडी युज लामो समय 20 वर्षदेखि प्रयोग गरेको सामानहरू चाहिँ बिस्तारै त्यसप्रति भन्दा त्यो नयाँ नयाँ मोडर्न टेक्नोलोजी जति सक्दो सजिलो र छिटो र तपाईँको सहज हुने किसिम खालका टेक्नोलोजीहरू चाहिँ त्यसको चाहिँ माग चाहिँ बढ्दै गइराखेको छ।
अब मूल्यको कुरा गर्दाखेरि चाहिँ अब तराईमा चाहिँ ठुला किसानले या तराई क्षेत्रमा चाहिँ बढी प्रयोग गर्छन् भनेपछि पहाडी क्षेत्र अझ माथि जाँदै कम प्रयोग घट्दै जान्छ प्रयोग भनौँ न यसको। कृषि मेसिनहरूको मूल्य चाहिँ कतिदेखि कति पर्छ नि नेपालमा कृषि यन्त्रहरूको या कृषि कर्म गर्नेहरू किसानको लागि चाहिँ मूल्य कतिदेखि कति पर्न सक्छ त यो यन्त्रहरूको कस्तो छ सर?
यस्तो हुन्छ सरिताजी, मूल्यको कुरा भन्नुभयो त त्यो हामीसँग त हजारौँ प्रकारका मेसिनरी प्रविधिहरू छ होइन। अहिले मैले सुरुमा भने तपाईँ हामी 200 रुपियाँको एउटा सिकेच र हाँगा प्रुनिङ गर्नेलाई पनि हामी यान्त्रिकरणमै जोड्छौँ। जुन तपाईँको 50 लाखको कम्बाइन हार्भेस्टर होइन, 1 करोडको तपाईँको अब सुगर केन हार्भेस्टर भनौँ अथवा तपाईँको मेज हार्भेस्टर भनौँ, ठुल्ठुला हार्भेस्टरहरू पनि प्रयोग आइसकेको छ। यहाँ तपाईँको सामान्य 50 रुपियाँको एउटा स्प्रिङ्कल पनि पाइन्छ, त्यो पनि एउटा यान्त्रिकरण हो।
पाइन्छ।
यहाँ तपाईँको 1 करोडको एउटा हार्भेस्टर पनि पर्छ। त्यसकारण मूल्य त धेरै प्रकारको हुन्छ। यसमा त एउटा एउटा भन्नुपर्दा भन्दा पनि चाहिँ सामान्य तपाईँको सानसानो मेसिनरी औजारदेखि लिएर ठुल्ठुला अहिले लेटेस्ट तपाईँको विकसित देशले प्रयोग गर्ने हार्भेस्टरहरू पनि प्रयोगमा आइरहेको छ।
मूल्यकै कुरा गर्दाखेरि हाम्रो नेपालको सिनारियो हेर्ने हो भनेपछि साना किसान चाहिँ एकदमै ग्रामीण क्षेत्रमा साना किसान नै छन्। उहाँहरूको भनौँ न मूल्यको यो कृषि मेसिन प्रयोग गर्छु भन्ने क्षमता छ त, मूल्य अफोर्ड गर्न सक्छन् त हाम्रो नेपाली किसानले यो मेसिनमा कि के पाउनु भएको छ यसमा चाहिँ?
यस्तो हुन्छ, अब व्यावसायिक किसानहरूलाई समस्या छैन होइन, जसले तपाईँको नगदे बालीहरू जस्तो तरकारीदेखि लिएर फलफुलहरू प्रयोग उत्पादन गरेर व्यवसाय चलाउनु भएको छ, उहाँहरू किसानहरू चाहिँ आफै एफोर्ड पनि गर्न सक्ने अवस्था छ। किनकि अहिले मेसिनहरू, किनकि अब तपाईँलाई थाहा छ होइन, विश्वव्यापी अहिले चाइनाको एक खालको रिभोल्युसन, त्यहाँ एउटा तपाईँको एउटा औद्योगिक क्रान्तिले गर्दाखेरि सामान्य तपाईँको हामी जस्ता अलिक गरिब मुलुकहरूलाई पनि तपाईँको हुने खालका त्यो खालको टेक्नोलोजी पनि त्यहाँ विकास भएको छ। र छिमेकी राष्ट्र भारतमा पनि छ त, भारतमा अलिक बढी तपाईँको ठुला मेसिनहरूको बढी प्रयोग बढ्दो छ, किनकि उसको भूभाग नै ठुल्ठुला प्लटहरू भएको कारणले गर्दाखेरि। त्यसकारण चाहिँ हामीहरूका एकदम तपाईँको निमुखा किसान भनौँ अथवा सर्व एकदम भनौँ न जसलाई तपाईँको दुई छाक पेट पाल्नै मुस्किल छ, जस्तो अब हाम्रो अलिकति माथि जाने भने चेपाङ बस्तीहरूदेखि लिएर अलिकति तपाईँको भनौँ न पिछडिएको वर्गहरूमा चाहिँ समस्या छ होइन। सीमान्तकृत वर्गहरूले चाहिँ भनौँ न तपाईँको मेसिनहरू खरिद गर्नलाई त्यो 50% भनौँ अथवा सरकारले दिने अनुदान पनि कन्ट्रिब्युसन गर्न गाह्रो छ। तर व्यावसायिक किसानहरूलाई चाहिँ त्यति गाह्रो छैन, अहिलेको मेसिनहरू चाहिँ किन्नको लागि चाहिँ त्यति तपाईँको त्यति महँगो छैन भन्न चाहन्छु।
यो अनुदान चाहिँ व्यवसायीहरूको लागि मात्र हो कि कृषि व्यावसायिक रूपमा जो गरिराख्नु भएको छ नि कृषि, उहाँहरूको लागि मात्र हो कि अरू किसानको लागि पनि हो? यो चाहिँ कस्तो खालको अनुदान छ सर?
यो सरकारले दिएको अनुदान चाहिँ कृषि मेसिनरी व्यवसायीलाई होइन, त्यो भनेको विशुद्ध किसानलाई।
मैले भन्न खोजेँ जुन व्यावसायिक रूपमा चाहिँ कृषि गर्ने पनि हुनुहुन्छ, अर्को हेर्ने हो भनेपछि निर्वाहमुखी किसान पनि छ, तर निर्वाहमुखी किसानले पनि ठुलो मात्रामा खेती गर्छ, अब धानको मात्रा पनि उत्पादन धेरै गर्नेहरू किसान पनि छन्, जसले चाहिँ अब व्यावसायिक भनौँ कि के गरौँ आफूलाई राखेर चाहिँ बेच्छन् बजारमा, उहाँहरूलाई र अर्को चाहिँ व्यावसायिक रूपमा चाहिँ तरकारीहरू भयो या यस्तो बजारमा तुरुन्तै बजारमा पठाउन सक्ने व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्नुहुन्छ होइन, उहाँहरूलाई तुलना गर्दाखेरि चाहिँ सबैको लागि अनुदान हो यो कृषि मेसिनरीमा अनुदान हो कि कसको लागि हो भन्न खोजेँ मैले चाहिँ यो।
होइन, यस्तो हो, तपाईँको क्वेसनको आन्सर मैले बुझेँ। सरकारले चाहिँ साना निमुखा किसानलाई पनि अनुदान दिएको छ कि व्यावसायिक किसानलाई मात्रै दिएको छ भन्ने कुरा प्रश्न हो।
हो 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 हो।
यहाँ राज्यको सरकारको विभिन्न तपाईँको कार्यक्रमहरू लागू भएको छ। तपाईँले भनेको जस्तो निमुखा किसानहरूको लागि पनि तपाईँको कार्यक्रमहरू सञ्चालन भइराखेको छ होइन। विभिन्न, किनकि नेपाल सरकारसँग त सयौँको सङ्ख्यामा कार्यक्रमहरू छ होइन। जस्तो अलिकति व्यावसायिक रूपमा भएका किसानलाई चाहिँ तपाईँको त्यही हिसाबले तपाईँको कार्यक्रम लक्षित छ भने, किनकि वैदेशिक रोजगारबाट फर्किएका युवा लक्षित, वैदेशिक रोजगारबाट फर्किएकालाई तपाईँले सुन्नुभयो होला, सीमान्तकृतलाई पनि छ, आदिवासीहरूलाई धेरै खालको कार्यक्रमहरू सञ्चालन भइराखेको छ। जुन हिसाबले तपाईँको व्यावसायिक क्षेत्रमा जस्तो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम जुन PMEMP पहिलाको भन्थ्यो NM, त्यसले चाहिँ तपाईँको विभिन्न क्लस्टर छुट्याएर, जोन सुपर जोन छुट्याएर समूहमा, सहकारीमा र कम्पनी मोडलहरूलाई तपाईँको त्यसरी मसिनहरू वितरण गरिराखिएको छ भने, जस्तो तपाईँको स्थानीय हाम्रो, किन हाम्रो तिनवटा तहको सरकार छ होइन, स्थानीय तहहरूले चाहिँ तपाईँको त्यस्ता सीमान्तकृत त्यस्ता तपाईँको निमुखा किसानहरूलाई चाहिँ एउटा पालिकामा पनि कृषि सम्बन्धी बजेट चाहिँ छुट्टै बजेट चाहिँ हुन्छ, त्यो बजेट मार्फत सम्बोधन गरिएको छ। जस्तो कृषि विभागसँग पनि विभिन्न तपाईँको रैथाने बालीहरूको लागि तपाईँको प्रवर्धन कार्यक्रमहरू छ। विभिन्न हाम्रो दात्री निकायका एनजिओ आइएनजिओहरूले सञ्चालन गरेका तपाईँको भनौँ न मार्जिनल फार्मरको लागि अति विकट ठाउँहरूमा पनि त्यस्ता कार्यक्रमहरू गइराखेका छन्। तर जुन हिसाबले जानुपर्ने त्यो हिसाबले गएको छैन, एटलिस्ट तपाईँको काम चाहिँ भइराखेको छ।
यो कृषि यान्त्रिकरण या भनौँ कृषि मेसिनको प्रयोगले चाहिँ हाम्रो उत्पादन लागत चाहिँ के घटाउँछ त, घटाएको छ त के प्रयोग?
अभियसली यो विश्वव्यापीमा तपाईँको यो एप्रुभ सिद्धान्त हो कि मेसिनको प्रयोगबाट एउटा लागत घटाउने कुरा भयो र एउटा उत्पादन र उत्पादकत्व बढाउने कुरा भयो र युवाहरूलाई आकर्षण गर्ने कुराहरू चाहिँ यो कुरा चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको यान्त्रिकरणले गर्ने कुरा हो। तपाईँको लागत लगभग 30 देखि 40% सम्मको तपाईँको घटाउँछ होइन। सामान्य भनौँ न एउटा धान रोप्ने मेसिन एक हेक्टरमा तपाईँको रोप्नु पऱ्यो भने 30 जनाभन्दा बढी तपाईँको त्यहाँ रोपार लाग्छ भने 30,000 रुपियाँ लाग्यो भने त्यही तपाईँको एउटा राइस ट्रान्सप्लान्टर युज गर्नुभयो भने त्यही तपाईँको भनौँ न तपाईँको 4-5 हजारमा हुन्छ। त्यो 3-4 जना एउटा लेबर लाग्छ, एउटा अपरेटर लाग्छ, 2 जना मान्छे चाहिन्छ। त्यसकारण चाहिँ त्यो फेरि 3 घन्टा 4 घन्टामा सकिन्छ, त्यो एक दिनभरि लाग्छ। त्यसकारणले मसिनको प्रयोगले गर्दाखेरि लागत पनि घट्ने भयो, उत्पादन तपाईँको पनि बढाउने भयो 30 देखि 40%, र तपाईँ युवालाई पनि आकर्षण गर्ने भयो। किनकि तपाईँ एउटा हलो जोत्नको लागि, एउटा एक हेक्टर हलो जोत्नको लागि तपाईँको लगभग 60 घन्टाभन्दा बढी तपाईँको एउटा खेतमा हिँडिरहनुपर्छ भने तपाईँ 60 घन्टा त अहिलेको युवा र अहिलेको जेनजी त हिँड्दैन नि तपाईँको।
हो।
त्यही तपाईँको एउटा तपाईँको एसी भएको डिजिटल तपाईँको अब भनौँ न तपाईँको प्रविधि भएको ट्र्याक्टरभित्र बसेर तपाईँको केही घन्टामै तपाईँको जोत्न सक्यो भने त त्यो कम्फर्ट, त्यो तपाईँको टाइमिङ, त्यसले गर्दा नि यो युवालाई आकर्षण गर्ने र लागत घटाउन नै कृषि यान्त्रिकरणको महत्त्व देखिएको
जस्तो कि यो कृषि मेसिनले लागत त घटायो, तर यसलाई चाहिँ हाम्रो किसानहरूले या जो व्यावसायिक रूपमा चाहिँ कृषि व्यवसाय गर्दै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ प्रयोग गर्न सकिराख्नु भएको छ यो यन्त्रहरू चाहिँ? जस्तो कि अब प्रयोग भनेको चाहिँ विभिन्न हुन सक्ला नि त, अब ठुलो मेसिनहरू प्रयोग गर्ने छुट्टै क्षमता चाहिएला, सानो मेसिन गर्ने छुट्टै क्षमता, त्यो क्षमता छ त हामी हाम्रो किसानहरूसँग?
छ। हामी अब हामी भनौँ न किसानहरू अब यो देशमा निमुखा किसान पनि छन् जसलाई दुई छाक खान गाह्रो छ। यहाँ तपाईँको कर्पोरेट किसानहरू पनि छन्, व्यावसायिक किसानहरू पनि छन्। किसानको पनि विभिन्न क्याटेगोराइज गर्नुपर्ने अवस्था देखिएको छ। किसानको परिचय पत्रको कुरा आइरहेको छ, त्यो अहिले पनि अड्किराखेको छ होइन, त्यो भनेको अलिक पछाडि अर्को पाटोको कुरा भयो। किसानहरू विभिन्न तपाईँको भनौँ न यहाँ व्यावसायिक किसानदेखि लिएर निमुखा किसानहरू हुनुहुन्छ र किसानहरूले चाहिँ प्रविधिहरू त्यति महँगो छैन सरिताजी, किनकि अहिलेको जुन लागत, किन कृषि पेसा गर्ने भइसकेपछि त्यहाँ तपाईँको अब खेत खन्नै पर्यो, जोत्नै पर्यो, गोडमेल गर्नै पर्यो, काट्नै पर्यो, तपाईँको छुटाउनु पर्यो। त्यसको लागि त तपाईँको मसिन युज नगरिकन म्यानुअली गर्न थाल्यो भने तपाईँको कस्ट तपाईँको माथि पुग्छ। किन हामी भनौँ न इन्डिया भनौँ अथवा विदेशबाट आउने हाम्रो कृषि उपजसँग हामी किन कम्पिटिसन गर्न सकिरहेको छैनौँ भन्दा हाम्रो लागत बढेको कारणले गर्दाखेरि हाम्रो लागत हाई र तपाईँको उत्पादन लागत बढी र तपाईँको विदेशबाट आउने सामग्रीहरूको सस्तो हुने कारण उनीहरूको उत्पादन लागत निकै तल छ। किन राज्यले त्यही हिसाबले तपाईँको पोलिसीहरूको छिमेकी राष्ट्रहरूको कुरा गरेको पोलिसी अलिकति फरक भएको कारणले गर्दाखेरि नै हाम्रा किसानहरूले चाहिँ त्यो खालको कम्पिटिसन गर्न नसकेर समस्या छ।
त्यो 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 त क्षमताको कुरा भयो, उहाँहरूको लागत या त्यो मेसिन खरिद गर्न सक्ने क्षमताको कुरा भयो कि हजुरले भन्नुभएको। मैले भन्न खोजेको चाहिँ त्यो मेसिन प्रयोग गर्न सक्ने तालिम या अब उसलाई चाहिँ कसरी लिने, त्यो मेसिन चाहिँ कसरी प्रयोग गर्ने भन्ने उनीहरूको एउटा अर्को हुन्छ नि सर, जस्तै ड्राइभिङको कुरा होला, कसरी हो, अपरेसनको हो यो चाहिँ।
ए अपरेसनको कुरा, अपरेटरको कुरा, ए तपाईँले ठिक कुरा उठाउनुभयो। हामीले विगत 10 वर्ष भनौँ न अब को म अलिकति सानो सिनारियो हेर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति यो डिस्ट्रिब्युसन भन्छ नि, वितरण, सामान बाँड्नेतिर मात्रै गयौँ कि मसिन बाँड्नेतिर मात्रै गयौँ।
हो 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 हो।
अनि यो त्यो मेसिनलाई चलाउने, अपरेटर गर्ने, किन आजभन्दा 2 वर्ष अगाडिसम्म तपाईँको हामी पन्जाबबाट कम्बाइन हार्भेस्टर चलाउनलाई अपरेटर पनि उतैबाट आउँथ्यो, मेसिन पनि उतैबाट आउँथ्यो। अहिले बिस्तारै बिस्तारै तपाईँको हाम्रो योहरू पनि सिक्दैछौँ। यो चाहिँ अभाव देखिएको छ। हामीसँग एउटा राष्ट्रिय स्तरको तपाईँको आधुनिक तपाईँको तालिम केन्द्र पनि छैन, बुझ्नुभयो, आधुनिक एउटा तालिम केन्द्र पनि छैन। त्यसले गर्दा पनि समस्या भइराखेको छ। र जुन हिसाबले तपाईँको वितरण मात्रै गरिएको छ नि, त्यसको आफ्टर सेल सर्भिसको कुरा, वारेन्टीका कुरा, स्पेयर पार्ट्सका कुरा, जुन तपाईँको एउटा सस्टेनेबल एग्रिकल्चर मेकनाइजेसन भन्छ नि, दिगो तपाईँको मेकनाइजेसन चाहिँ अब चाहिँ त्यो पाटोमा लाग्नुपर्ने अवस्था देखेको छ। त्यो पाटो चाहिँ हाम्रो ग्याप राखिराखेको छ। तपाईँलाई धेरै तपाईँहरूले मिडियामा पनि पढ्नुहुन्छ, देख्नुहुन्छ, सरकारले बाँडेको मेसिन थन्कियो, चलेन भन्ने कुराहरू, किनकि धेरै कुराहरू मिडियामा पनि आइराखेको छ। त्यसले गर्दा चाहिँ अब हामी अलिकति यो डिस्ट्रिब्युसनलाई चाहिँ अलिकति तपाईँको म्यानेजमेन्ट गरेर अलिकति बाँकी आफ्टर सेल सर्भिस र तपाईँको भनौँ न सस्टेनेबलतिर चाहिँ हामी जानुपर्ने हुन्छ र क्वालिटीमा चाहिँ अब हामीले काम गर्नुपर्ने हुन्छ।
अपरेटिङ। यसमा चाहिँ यो अपरेटिङ भन्छ होइन, कृषि मेसिनरी अपरेटिङको लागि चाहिँ हाम्रो सङ्घले चाहिँ कस्तो खालको भूमिका खेलेको छ, यो चाहिँ के गर्छ त?
ल, thank you है। यसमा चाहिँ तपाईँको नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको मुख्य टिओआर मध्ये एउटा क्षमता अभिवृद्धिकरण हो, क्यापेसिटी बिल्डिङको काम हामी गर्छौँ। तपाईँलाई पनि थाहा छ, हामीले विभिन्न विभिन्न चरणमा हामीले विगत लामो समयदेखि तालिमहरू, यस्तै कृषि मेसिनरीहरू, औजारहरू चलाउने, बनाउने र एक खालको अर्धदक्ष प्राविधिक बनाउनलाई चाहिँ हामीले हर सम्भव प्रयास गरिरहेका छौँ। चाहे हामी नेपाल सरकारसँग मिलेर पनि काम गर्छौँ, प्रदेश सरकारसँग मिलेर पनि काम गरिरहेछौँ, विभिन्न दात्री निकाय, एनजिओ, आइएनजिओहरूसँग मिलेर काम गरिरहेछौँ र सङ्घले हामी आफै पनि गरिरहेछौँ क्या, आफ्नै स्रोत परिचालन पनि गरिरहेछौँ। तर यो नै हाम्रो सफिसियन्ट हुँदैन, किनकि मसिनहरू अरबौँ सङ्ख्यामा बाँडिएको छ, तर तपाईँको आफ्टर सेल सर्भिसको लागि र यो मर्मत सम्भारको लागि भनौँ न, त्यसको लागि चाहिँ सरकारले बजेट अत्यन्तै त्यो छुट्याएकै छैन भने नि हुन्छ कि। सामान्य तपाईँको एउटा तपाईँको एक दिनको तालिम दियो तपाईँको, त्यसले पुग्दैन नि त। त्यसकारण चाहिँ त्यो बनाउने खालको तपाईँको गाउँ गाउँमा तपाईँ प्राविधिक, जस्तो अहिले मोटरसाइकलको तपाईँको यो खालको रिभोल्युसन आयो नि त, अहिले एउटै घरमा 4-5 वटा मोटरसाइकल छ, चोक चोकमा तपाईँको वर्कसप छ नि त।
हो।
त्यस्ता वर्कसपहरू, त्यस्ता सर्भिस सेन्टरहरू चाहिँ अब चाहिँ बनाउनुपर्छ। जुन हिसाबले हामीले हिजो कस्टम हायरिङ सेन्टर स्थापना त गऱ्यौँ, त्यो कस्टम हायरिङ सेन्टरमा भएका मेसिनहरू चाहिँ तपाईँको मर्मतको लागि त्यो खालका वर्कसपहरू, सर्भिस सेन्टरहरू चाहिँ अबको टार्गेट चाहिँ त्यहाँ हुनुपर्छ सरकारको पोलिसी अनुसार चाहिँ होइन। हामी व्यवसायीले हाम्रो तर्फबाट हाम्रो बलबुताले भ्याएसम्म जिल्ला सदरमुकाम, अलिकति ठुलो अहिले एउटा बजारहरूमा चाहिँ हामी त्यो हिसाबमा हामी सीमित छौँ, गाउँ गाउँमा हामी पनि पुग्न सकेका छैनौँ नि त। त्यो समस्याले गर्दा त्यतातिर चाहिँ अबको पोलिसी चाहिँ त्यतातिर ड्राइभ हुनुपर्छ भन्न चाहन्छु।
पोलिसीकै कुरा गर्दाखेरि चाहिँ यो कृषि मेसिनरीको लागि छुट्टै कुनै पोलिसी या नीतिगत रूपमा केही आवश्यकता देखिन्छ सर?
आवश्यकता त अति आवश्यकता देखिन्छ होइन।
कस्तो खालको?
नेपालमा कृषि यान्त्रिकरण नीति भनेर 2071 सालमा नेपाल सरकारबाट एप्रुभ भएको थियो र सङ्घीयता र 74 यो सङ्घीय ढाँचामा देश गइसकेपछि त्यो नीति चाहिँ अलिकति अव्यवहारिक भएर त्यसलाई चाहिँ संशोधनको हामी फेजमा गएको छ होइन। संशोधनको अन्तिम ड्राफ्ट भएर चाहिँ कृषि मन्त्रालयमा छ र त्यो कृषि यान्त्रिकरण नीति 2071 प्रथम संशोधन भनेर 2081 भनेर त्यसको समिति, त्यो एउटा प्राविधिक समितिभित्र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नै एउटा सदस्य छ। त्यसमा चाहिँ हामीले हाम्रो तर्फबाट दिनुपर्ने इन्साइट्स सबै दिएर चाहिँ अहिले मन्त्रालयमा चाहिँ फाइनल चरणमा एप्रुभको लागि बसेको छ। त्यो चाहिँ चाँडै रिलिज हुनु पर्यो।
त्यो आइसकेपछि चाहिँ कस्तो खालको सपोर्ट हुन्छ यहाँहरूलाई चाहिँ?
नीति त अत्यन्तै राम्रो बनेको छ होइन त्यसमा, किनकि अब त्यसमा त हाम्रा विज्ञ तपाईँको टिम नै लागेर गरेको छ, स्टेक होल्डरहरू सबैजना लागेर गरेका छन् होइन। त्यो नीति चाहिँ पास हुनु अति आवश्यक छ। सायद अब आउने सरकारले, अब त हामी नयाँ नयाँ अन्तिम यो के चुनावको मुखमा छौँ। अब आउने सरकारले त्यसलाई चाहिँ पहिलो प्राथमिकता राख्ला भन्नेमा चाहिँ हाम्रो सङ्घ चाहिँ प्रतिबद्ध छ।
हो।
त्यो आशावादी छौँ भनौँ, प्रतिबद्ध त उनीहरू प्रतिबद्ध हुनु पऱ्यो, हामी चाहिँ आशावादी छौँ।
आउने सरकारले त अब गर्ला नगर्ला आफ्नो ठाउँमा छ, यो बारेमा फेरि अहिले छुट्टै कुरा गरौँला।
हुन्छ, हस्।
तर यो कृषि मेसिनरीमा जुन हाम्रो भनौँ न व्यवसायीहरू हुनुहुन्छ नि, यान्त्रिकरणको कृषि यान्त्रिकरणको व्यवसायीहरू, यहाँहरूको लागत चाहिँ कति छ नि हाम्रो यो कृषि मेसिनरीहरूमा चाहिँ?
यसो छ, अब ओभरअल देशको डाटा हेर्ने हो भने करिब करिब तपाईँको 10 देखि 12 अरब चाहिँ तपाईँको अहिले आयातको अवस्था छ भने मसिनरीहरू, कृषि मसिनरी प्रविधि, ट्र्याक्टरदेखि कम्बाइन हार्भेस्टरदेखि लिएर मिनी टिलर, पावर टिलर तपाईँको सबै कुरा गर्दाखेरि चाहिँ ओभरअल चाहिँ लगभग लगभग तपाईँको 10 देखि 12 अरबको बिचमा चाहिँ आयात छ भने मार्केट नै त्यही हिसाबले तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ।
मेसिन।
किनकि यो एकुरेट डाटामा चाहिँ हामी न सरकारसँग डाटा छ न हामीसँग डाटा छ, किनकि डाटा भनेको एकदम डाटामा हामी विक छौँ कि, किन एउटै हार्मोनिक कोडमा धेरै सामानहरू आउने होइन, त्यसले गर्दा नि यो डाटाहरू सरकारसँग पनि छैन। अब हामीले त सरकारबाट लिने हो, त्यस कारणले गर्दा डाटामा अलिक कमजोर छौँ। अब पछिल्लो तथ्याङ्क हामीभन्दा अलिक उपल्लो तपाईँको अड्डाहरूको भनौँ न राष्ट्रिय स्तरका तपाईँको भनौँ न कार्यक्रमहरूको डाटाहरूलाई केलाउँदाखेरि उहाँहरूको एउटा रफली डाटा हेर्दा पनि करिब 10 देखि 12 अरब चाहिँ नेपालमा आयात भइराखेको अवस्था छ। मार्केट पनि त्यही साइजमा चाहिँ घुमिराखेको छ।
वार्षिक रूपमा चाहिँ यति 10 देखि 12 अर्बको रूपमा यहाँको
12 अरब चाहिँ तपाईँको कारोबार चाहिँ भइराखेको छ।
आन्तरिक कारोबार हो कि अन्तर्राष्ट्रियबाट ल्याउने यो?
ल्याउने कारोबार, त्यसमा तपाईँको सर्टेन तपाईँको मार्जिन र प्रफिट जोडेर तपाईँको आफ्नो नाफा जोडेर व्यवसायीहरूले बिक्री वितरण गर्छन्। लगभग लगभग 14-15 अरबको हाराहारीमा तपाईँको अहिले चाहिँ नेपालको कृषि मेसिनरी व्यवसाय, कृषि मेसिनरीको सेक्टरले काम गरिरहेछ।
यो व्यवसाय भन्ने बित्तिकै नेपालको व्यवसायीहरूले चाहिँ एकदमै विभिन्न खालको चुनौतीहरू खेपिराखेको देखिन्छ। अब पछिल्लो समयको जेनजी आन्दोलनको कुरा गर्ने हो भनेपछि त्यो बेला पनि हाम्रो व्यवसायीहरूले चाहिँ भनौँ न अलिकति यो आगजानीदेखि लिएर चुनौती चाहिँ खेप्नुभयो। अब यतातिर हेर्ने हो भनेपछि कृषि सेक्टरको मात्रै छुट्याएर कृषि यान्त्रिकरणको व्यवसाय या कृषि मेसिनरी व्यवसायीहरूले चाहिँ कस्तो खालको चाहिँ नेपालमा चुनौतीहरू खेपिराख्नु भएको छ?
एउटा त हामीले फेस गरेको एउटा यहाँ समस्या भनेको एउटा तपाईँको एउटा क्वालिटीको इस्यु छ, एउटा गुणस्तरहीन सामानहरू पनि बिक्री वितरण भइराखेको छ। त्यसलाई चाहिँ एउटा कन्ट्रोल मेकानिजम बनाउनु जरुरी छ। त्यसको लागि भनेको हाम्रो एउटा नवलपुरमा टेस्टिङ सेन्टर हाम्रो सञ्चालनमा आउनु जरुरी छ, बनेर बसेको छ। त्यो चाहिँ सेन्टरबाट एटलिस्ट नेपालमा का किसानहरूलाई जुन राज्यको तर्फबाट सब्सिडीमा जाने मसिनरी औजारहरू चाहिँ क्वालिटी कन्ट्रोल गरेर सब्सिडी तपाईँको टेस्टिङ गरेर एप्रुभ भएको सामान मात्रै वितरण गर्नुपर्छ भन्छौँ हामीहरू चाहिँ। त्यो एउटा हामी कमजोरी छ होइन। त्यसपछि अहिले हामीले एउटा कुरा गरिसक्यौँ, हामी वितरणमुखी मात्रै भयौँ। तपाईँको त्यसको मर्मत सम्भार र आफ्टर सेल सर्भिसको कुराहरूमा पनि चाहिँ हामी कमजोरै छौँ, त्यो हाम्रो कमजोरी हो होइन। त्यो छ किनकि हाम्रो यति विकट विकट ठाउँमा नि मसिनरीहरू गएको छ नि, त्यसकारण त्यो समस्या भएको हो। जुन हिसाबले तालिम केन्द्र पनि हामीसँग छैन, किनकि अब प्राविधिक कस्तो हुँदो रहेछ भन्दाखेरि यो भन्नुपर्दा आफूले जानेको कुरा चाहिँ सकेसम्म चाहिँ अरूलाई नसिकाउने भन्ने खालको हुँदो रहेछ कि तपाईँको अलिकति ग्रामीण क्षेत्रमा काम गर्ने अलिकति हाम्रो प्राविधिकहरूमा। त्यस कारणले गर्दा त्यसलाई चाहिँ चिर्नलाई पनि तपाईँको सरकारले नै एक खालको तपाईँको एउटा करिकुलम डेभलप गरेर जति पनि मसिनरीहरू जस्तो कम्बाइनको कुरा गरौँ होइन, त्यही मिनी टिलरको कुरा गरौँ होइन, त्यही धान रोप्ने मेसिनको कुरा गरौँ, त्यो एटलिस्ट कसरी चलाउने, त्यसमा के के समस्या आउँछ, त्यो कुराहरू चाहिँ अलिकति तपाईँको एउटा राष्ट्रिय स्तरको एउटा तपाईँको तालिम केन्द्रले भोलि किसानले नै सिक्न चाह्यो भने पनि त्यो मेसिन के के समस्या आउँछ, त्यसको बनाउने कसरी भन्ने कुरा सिक्ने अवस्था चाहिँ भइदियो भने र त्यो खालको भइदियो भने त्यसले चाहिँ अलिकति क्वालिटी कन्ट्रोललाई आफ्टर सेल सर्भिसलाई चाहिँ सहज बनाउने काम गर्छ।
हजुर।
र अर्को कुरा भनेको करको कुरामा चाहिँ धेरै फरक छ। करको कुरामा के छ भन्दा नेपालमा जुन उत्पादन हुँदैन, जुन हामी विदेशबाट नै आयातमा भर पर्ने कुराहरू जस्तै तपाईँको यो प्लास्टिकका आइटमहरू, विशेष गरेर प्लास्टिकबाट बन्ने प्रयोगमा कृषिमा प्रयोग हुने जस्तो असिना छेक्ने जालीदेखि लिएर तपाईँको भनौँ न विभिन्न कुराहरू, इन्सेक्ट नेटहरूदेखि लिएर धेरै कुराहरू, जस्तो अब माछा पोखरीमा प्रयोग हुने एरिएटर पनि प्लास्टिकबाटै बन्छ त्यो कुराहरू।
हजुर।
अब तपाईँको धान गहुँ काट्ने ब्रस कटरहरूमा पनि भ्याट र ड्युटी लागेको अवस्था छ। स्पेयर पार्ट्स त हामी विगत लामो समयदेखि पनि उच्च कर तिर्दै आइराखेका छौँ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ तपाईँको सरकारले चाहिँ यदि कृषिमा नै प्रयोग हुने छ र नेपालमा उत्पादन हुने त्यस्ता कुराहरूमा चाहिँ किसानहरूलाई राहत, किनकि व्यवसायीले त तिरेर ल्याउँछ र त्यो किसानसँग नै उठाउने कुरा हो। त्यसकारण भन्सार बिन्दुमै ती कुराहरूमा चाहिँ केही छुट भइदियो, भिएटी लागेन अथवा कर तपाईँको एक्साइज ड्युटी लागेन भने चाहिँ किसानहरूले सहज रूपमा र सुलभ मूल्यमा किन्न पाउनुहुन्छ भन्ने लाग्छ मलाई। त्यो कुराहरूमा चाहिँ सहज भइदियो भने अथवा ब्याङ्किङ, अब अलिकति हामी ब्याङ्किङ पनि जोडौँ, कर्जाको कुरा जोडौँ, अलिकति सहज तरिकाले कर्जा किसानले त्यही मेसिन नै धितो राखेर, जस्तो एउटा धान रोप्ने एउटा राइस ट्रान्सप्लान्ट एउटा किसानले लिन्छु भने त्यही मेसिनलाई नै धितो राखेर सहज रूपमा अलिकति तपाईँको ब्याजमा अनुदान गरेर हुन्छ कि तपाईँको जुन हिसाबले हामीले गाडीहरू किन्दाखेरि सहजै कर्जाको व्यवस्था हुन्छ, त्यही हिसाबले राष्ट्र ब्याङ्कले पनि एक खालको पोलिसीमा नै तपाईँको मोनिटरी पोलिसीमा नै त्यो खालको कुराहरू एड्रेस गरिदियो भने कृषि मेसिनरीलाई पनि सहज हुन्थ्यो। बिमाको कुराहरू पनि यसमा आउँछन् होइन, धेरै कुराहरू जोडिएको छ, धेरै कुराहरूको सुधार गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा चाहिँ हाम्रो यो टोटल होल तपाईँको यो भ्यालु चेनलाई नै सहज बनाउँथ्यो।
जस्तो कि सरले यो किसानको पक्षबाट भन्नुभयो, यो किसानले चाहिँ अब मेसिन नै उसमा राखेर धितोमा राखेर ऋण लिन पाउनु, तर तपाईँहरूको उसमा चाहिँ के छ त, ऋण लिन पाउने सहज केही वातावरण छ व्यवसायीको उसमा हेर्दाखेरि चाहिँ?
होइन, हामीहरूलाई त सरकारले त्यसरी ब्याङ्कले त्यसरी कर्जा सहज दिँदैन, हामीलाई सब्सिडी दिँदैन, हामीले त व्यावसायिक कर्जा नै लिने हो। त्यसमा हामीहरूले हामीलाई सब्सिडी चाहियो भनेर चाहिँ हामीले भन्न मिल्दैन तपाईँको।
अब पछिल्लो समय हेर्ने हो भनेपछि अहिले चुनावको माहौल तात्तिँदै गएको छ। अब केही समयमा आफ्नो चुनावी घोषणापत्र पनि दलहरूले प्रकाशन गर्छन् होला, ल्याउँछन् होला। त्यसमा चाहिँ हाम्रो यो कृषिसँग सम्बन्धित मेसिनरी व्यवसायीहरूको विषयहरू चाहिँ कस्तो खालको चाहिँ सम्बोधन हुनुपर्छ?
ल, एकदम ठिक छ। अब हामी चुनावमा केन्द्रित कुरा गर्न आयौँ। पहिलो कुरो अहिले मैले कृषि यान्त्रिकरण नीति प्रथम संशोधन 2081, कृषि यान्त्रिकरण नीति 2071 प्रथम संशोधन 2081 सालमा अस्ति ड्राफ्ट हुँदै थियो, जुन सालमा पास भयो त्यही हुन्छ होला। त्यसलाई तपाईँको ब्रेक थ्रु गर्नु पऱ्यो पहिलो कुरो। अर्को एउटा कृषि ऐन भनेर तपाईँको कृषि मन्त्रालयले करिब करिब अन्तिम अवस्थामा पुऱ्याएको छ, त्यसलाई पनि तपाईँको संसदबाट अनुमोदन गर्नु पऱ्यो। त्यो दुईवटा कुरा पोलिसीका कुरा त्यो भए। र किसान त्यो पोलिसीमा धेरै कुरा अहिले हामीले भनेका कुराहरू भनौँ न तपाईँको स्वदेशमा उत्पादन गर्ने कुरादेखि लिएर किसानलाई कसरी सहज दिने, सब्सिडी कसरी गर्ने, निम्न वर्गका किसानलाई कुन खालको सब्सिडी ट्यारिफ गर्ने, कस्टम हायरिङका कुरा, चाक्लाबन्दीका कुरा, धेरै कुराहरू त्यो सब त्यो पोलिसीभित्र आउँछ।
एकदम।
त्यो पोलिसी हामीले तपाईँको पास गऱ्यौँ भने त्यसले एड्रेस गर्छ। मेन कुरो सबै कुरा आउँछ किसानलाई कसरी हुन्छ समृद्ध बनाउने खालको पोलिसी, समृद्ध बनाउने खालका कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू चाहिँ अब आउने हाम्रा राजनीतिक दलहरू अथवा भनौँ न ले चाहिँ त्यो खालको घोषणापत्रमा कृषि यान्त्रिकरण भनेको चाहिँ एउटा बेस हो है। होलमा हामीले सोचेको एउटा भनौँ न मोडर्न भन्छौँ अथवा तपाईँको भनौँ भन्छौँ औद्योगिक क्रान्ति कृषि भन्छौँ अथवा मोडर्न कृषि भन्छौँ, त्यसको ब्याकबोन भनेको चाहिँ कृषि यान्त्रिकरण हो भन्ने कुरा चाहिँ त्यो उनीहरूको घोषणापत्रमा आउनु पर्यो। र कृषि यान्त्रिकरणले नै हो तपाईँको यो कृषिलाई तपाईँको समृद्ध बनाउने त्यो कुराहरू चाहिँ, यो कुरा चाहिँ कृषि यान्त्रिकरण चाहिँ एकदम पहिलो पाटो हो है। कृषि यान्त्रिकरण चाहिँ हाम्रो कृषिलाई माथि लाने, हामी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा अलिकति माथि उठ्ने कृषि, किनकि हामी त 55% भन्दा माथि किसानै छौँ नेपालमा होइन। म पनि हिजो किसानकै छोरो हो, तपाईँ पनि किसानकै छोरी हो। त्यसकारण चाहिँ कृषि पेसालाई चाहिँ एक खालको तपाईँको मर्यादित र एक खालको तपाईँको भन्छ नि तपाईँको एकदम गर्व लाग्न गर्न लायक खालको तपाईँको एउटा पेसा बनाउनु चाहिँ आवश्यकता देखिन्छ। त्यो खालको चाहिँ घोषणापत्रमा आउनुपर्छ भन्छु। र कृषि जबसम्म कृषक यो देशमा तपाईँको खुसी हुँदैन तबसम्म राष्ट्र खुसी हुँदैन, देश खुसी हुँदैन। त्यसकारण चाहिँ कृषक खुसी हुने खालको पोलिसी चाहिँ ल्याउनुपर्छ भन्छु। त्यसको लागि कृषि यान्त्रिकरण चाहिँ एउटा बेस हो। त्यो बेसमा चाहिँ तपाईँको बसेर चाहिँ अबको नीति, अबको तपाईँको घोषणापत्रमा आओस् भन्न चाहन्छु।
जस्तो कि अब नेपालको कृषिलाई हेर्ने हो भनेपछि कृषि मेसिनरी प्रयोग गरेर कृषि आधुनिकीकरणतिर चाहिँ जान सकिन्छ जसो देखिन्छ होइन, त्यो कतिपयले भन्ने पनि गर्नुभएको छ। यो सँगसँगै यसलाई चाहिँ उद्योगसँग जोड्नको लागि पनि कृषि मेसिनरीहरूको पनि सर्टेन पर्सेन्ट या यसले चाहिँ सपोर्ट गर्ला होइन, या यो कसरी गर्न सक्ला, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले चाहिँ?
अब हेर्नुहोस्, अब औद्योगिकरण कृषिलाई उद्योगसँग जोड्नको लागि चाहिँ जहाँ पनि यान्त्रिकरण चाहियो। बिना उद्योग पनि, बिना त्यहाँ मेसिनरी, त्यहाँ औजारहरू, त्यहाँ तपाईँको भनौँ न त्यहाँ प्याकिङका कुरा होला, त्यहाँ ग्रेडिङका कुरा होला, त्यहाँ तपाईँको ड्राइङका कुराहरू होला, सबै कुराहरू मेसिनसँगै जोडिन्छ क्या। त्यसकारण चाहिँ भोलिको हामीले सोचेको औद्योगिक कृषि पनि तपाईँको यही यान्त्रिकरणसँग जोडिएको छ होइन। त्यसकारण चाहिँ भोलि हामीले जसरी हाम्रो अब भनौँ न अब रसुवाको पानी अथवा तपाईँको अहिले कतार गइराखेको छ अथवा भनौँ न तरकारी गइराखेको छ, त्यही हिसाबले एउटा तपाईँको भनौँ न अर्ग्यानिकका कुराहरू आउलान् होइन, व्यावसायिक कृषिका कुराहरू आउलान्। त्यसकारण चाहिँ हामी एटलिस्ट अहिले हामी विदेश निर्यात गर्न नसके पनि यो आयातलाई प्रतिस्थापन गर्ने खालको जति पनि तपाईँको हामी अब अरबौँको तपाईँको चामल मगाउँछौँ, अरबौँको तपाईँको खाद्यान्नहरू मगाउँछौँ, खरबौँको खाद्यान्न आउँछ नेपालमा होइन। त्यो मात्रै तपाईँको नेपालमा स्वदेशमा नै उत्पादन गर्न सकियो भने अस्ति भर्खरै म एउटा डाक्टर स्वर्णिम वाग्लेको एउटा सानो एउटा स्पिच सुनेको थिएँ, उहाँले भन्नुभएको थियो तपाईँको झापा, मोरङ, सुनसरी तिनवटा जिल्लामा मात्रै धान उत्पादन गरेर नेपालभरिलाई खान पुग्छ भनिदिनु। त्यो खालको कन्सेप्टमा चाहिँ तपाईँको अबको भोलिको पोलिसीहरू चाहिँ बन्नुपर्ने हुन्छ कि त्यो खालको तपाईँको कन्सेप्ट लिएर चाहिँ अब हामीहरू अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। अलिकति हाम्रो यो चाक्लाबन्दीदेखि लिएर अलिकति मोडर्न टेक्नोलोजीहरू चाहिँ यो युज गरेर नै त्यो खालको परिकल्पना गर्न सकिन्छ।
मोडर्न टेक्नोलोजी भन्नुभयो, मोडर्न टेक्नोलोजीमा त अब विश्वमा हेर्ने हो भनेपछि कहाँदेखि कहाँ पुगिसकेको छ मेसिनरीमा मात्र। नेपालमा त हामीले भर्खर जोत्नदेखि लिएर भण्डारणको प्रयोग गर्दैछौँ होइन। यसलाई चाहिँ चेन्ज गर्दै जानुपर्छ भनेपछि कसरी चेन्ज गर्दै जाने त यो टेक्नोलोजीहरू चाहिँ?
होइन, एक
यसमा चाहिँ एडभान्स टेक्नोलोजी ल्याउन पनि त पर्ला नि त यसमा त, अब हामी त बेसिकमा छौँ।
यस्तो हो तपाईँको यो आजको भोलि हुने कुरा होइन होइन, किनकि हामी अब आजभन्दा 10 वर्ष अगाडि तपाईँको हामी हलो नै जोत्थ्यौँ, धान पनि तपाईँको हँसियाले काट्थ्यौँ। एटलिस्ट हामी त अहिले ट्र्याक्टर प्रयोग गर्छौँ, मेसिन रोप्न प्रयोग गर्छौँ, कम्बाइन हार्भेस्टर प्रयोग गर्न थालिसक्यो भने अब हामीलाई त्यो रोबोट भनौँ न एक खालको तपाईँको डिजिटल अब एग्रिकल्चर पनि अहिले त मोबाइल सबैको स्मार्टफोन्सहरू छ होइन। अब हामीलाई भोलिको दिनमा रोबोटिक भनौँ न ड्रोन उडाउन नै हामीलाई खासै ठुलो कुरो नहुला हुन्छ जस्तो लाग्दैन है, किनकि ड्रोनको टेक्नोलोजी पनि हिजोको दिनमा तपाईँको 20 लिटरको एउटा तपाईँको ड्रोन स्प्रे गर्न पाइन्थ्यो भने अहिले तपाईँको 70 लिटरसम्मको ड्रोनहरू आइसकेको छ। त्यो ड्रोनहरू पनि हिजो तपाईँको 50 लाख रुपियाँ पर्छ, अहिले घट्दै घट्दै तपाईँको अन्तर्राष्ट्रिय बजारमा 10-12 लाखमा आइसक्यो कि। त्यो प्रविधिहरू पनि बिस्तारै तपाईँको इकोनोमिकल्ली अलिकति तपाईँको फ्रेन्डली पनि हुँदै गइरहेको छ। अब अलिकति रोबोटिक कुरा र एआई कुरा चाहिँ हाम्रो लागि अलिकति पछाडिको कुरा होला, तर हामी सक्दैनौँ भन्ने होइन, हामीले गर्न सक्छौँ, त्यसको लागि समय चाहिन्छ।
हजुर। हो।
र त्यो चाहिँ एडप्सन चाहिँ एटलिस्ट किनकि यहाँ त तपाईँ खरबौँको तपाईँको व्यवसाय छ नि त, त्यसकारण किनकि हामी त खरबौँको तपाईँको खाद्यान्नदेखि लिएर धेरै कुराहरू प्रयोग गरिरहेका छौँ।
एकदम।
त्यसकारण ती टेक्नोलोजी त्यति महँगा छैन कि जुन नेपाली किसानले एउटा कमर्सियल किसानले सोच्न नसकोस् कि।
अफोर्ड।
त्यसकारण ती कुराहरू नेपालीले गर्न सक्छन्, गर्नुपर्छ, यो देशमै गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्नु।
यो आधुनिक कृषि मेसिनरीको कुरा सँगसँगै सरकार र हाम्रो किसान बिचको त्यो ब्रिजको काम जुन हामीले गर्ने गर्छौँ नि, हाम्रो रोल चाहिँ केही छ सर यसमा?
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले चाहिँ प्रविधिहरू तपाईँको विदेशबाट ल्याउने होस् अथवा यहीँ R&D गर्ने होस्, त्यो कुराहरूमा चाहिँ हामीहरू विगत लामो समयदेखि 10औँ वर्ष 12औँ वर्ष भयो हामी यो क्षेत्रमा यो हाम्रो सङ्घ स्थापना भएको। हामीले विभिन्न चरणमा तपाईँलाई थाहा छ, हामीले 5वटा राष्ट्रिय स्तरको कृषि यान्त्रिकरण प्रदर्शनी गरिसक्यौँ, एउटा प्रादेशिक स्तरको कृषि यान्त्रिकरण प्रदर्शनी गरिसक्यौँ, एउटा अन्तर्राष्ट्रिय स्तर गरिसक्यौँ।
हो।
हामीले लगभग 7वटा कृषि यान्त्रिकरण प्रदर्शनी गरिसकेका छौँ। त्यस्ता खालका प्रदर्शनीहरू गर्ने, नयाँ नयाँ टेक्नोलोजीहरू जति आउँछ, मानौँ न अब रोबोटिकको कुरा छ, ड्रोन त भर्खर नयाँ कुरा भइरहेछ हामीलाई होइन, त्यस्ता नयाँ नयाँ टेक्नोलोजीहरू जस्तो धानको अहिले मैले भने त धान रोप्ने मेसिन, अब बिउहरू रोप्ने मेसिन भनौँ न, भोलि तपाईँको अब किवी मा टिप्ने तपाईँ अटोमेटिक रोबोटले टिप्ने होला, ठुल्ठुला फार्म होला, हजारौँ हेक्टरका फार्महरूमा त्यस्ता खालका नयाँ नयाँ टेक्नोलोजीहरूमा चाहिँ सरकारले चाहिँ इनोभेसन गरिदिनुपर्छ, लगानी चाहिँ गरिदिनुपर्छ।
एकदम।
किसानले अब हामी व्यवसायीले पनि तपाईँको पचासौँ लाखको 1 करोडौँ मूल्य पर्ने मेसिनरीहरू नयाँ टेक्नोलोजी चाहिँ हामीले पनि हाम्रो रिस्कमा कति ल्याउने भन्ने कुरा हो, हाम्रो पनि रिस्क कति छ भन्ने कुरा हो। त्यसकारण नयाँ टेक्नोलोजी नयाँ इनोभेसनमा चाहिँ सरकारले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। नेपालमा बन्न सक्ने, नेपालको भू बनोटलाई हुन सक्ने, नेपालमा बजार हुन सक्ने खालका मेसिनरी ह्यान्ड टुल्सहरू चाहिँ हामी यहीँ बनाउनुपर्छ होइन। जस्ता प्लास्टिकका विभिन्न मल्चिङ प्लास्टिकहरूदेखि लिएर भनौँ न थोपा सिँचाइ पाइपहरू बिस्तारै हामी बनाउन सुरु गरिसकेका छौँ। त्यसरी नै यहाँ सम्भव हुने कुराहरू यहीँ बनाउनुपर्छ। विदेशबाट नयाँ नयाँ टेक्नोलोजी त हामी एकैचोटि बनाउँछु भन्न थाल्यो भने त हामी त्यो मूर्खता हुन्छ हेर्नुहोस् होइन। किन अब हामी यहाँ ट्र्याक्टरै बनाउँछौँ भन्न थाल्यो भने त तपाईँको त्यो अलिकति मूर्खता होला। किनकि अब वर्षभरि हामी 500 पिसको अहिले आइसकेको छ भने त्यो ट्र्याक्टर भनेको त हजारौँ पार्ट्स लाग्छ नि त, हजारौँ पार्ट्स यहीँ उत्पादन गर्नु पनि त्यति सम्भव हुँदैन। किनकि हामीहरूले जुन हिसाबले हामीलाई दुईवटा छिमेकी राष्ट्र ग्लोबल इकोनोमी भएको ठुल्ठुला राष्ट्रहरूले पनि हाम्रो बिचमा छ, त्यसकारण चाहिँ हामीले कम्पिटिसन कति गर्न सक्ने भन्ने कुरा हो होइन। हामीले यहाँ बनाउँदाखेरि त्यसको लागत धेरै माथि जान थाल्यो भने त्यो हाम्रो आफैलाई प्रतिपादक हुन्छ। त्यसकारण चाहिँ हाम्रो बजारले तपाईँको एडप्ट गर्न सक्ने खालका मेसिनरी टुल्सहरू, प्रविधिहरू चाहिँ यहीँ बनाउँदै जानुपर्छ भन्न चाहन्छु। अरू त तपाईँको
यहीँ बनाउने जुन भन्नुभयो नि, सानो औजार, साना औजार भनौँ न, हामीले जुन हाम्रो क्षमता छ त्यो अनुसार चाहिँ औजार यहीँ बनाउनुपर्छ भन्नु। अहिले चाहिँ उत्पादन भइराखेको कस्ता खालका औजारहरू छन् नेपालमै उत्पादन हुने र के कति मात्रामा चाहिँ उत्पादन भएका छन्, केही तथ्याङ्क छ हामीसँग?
त्यस्तो तथ्याङ्क छैन। अलिकति यो यसमा चाहिँ भनौँ न तपाईँको हाम्रो पुर्खाहरू, हाम्रा बुवाहरूको पालामा चाहिँ जति पनि मेसिनरी औजार भनौँ अथवा त्यो ह्यान्ड टुल्सहरू यहीँ बन्थ्यो, हाम्रै आरनहरूमा बन्थ्यो, हाम्रै तपाईँको दाजुभाइले बनाउनुहुन्थ्यो। अहिले त्यो पेसामा के भयो भन्दा त्यो पेसामा उहाँहरूको पुरानो तपाईँको भावी सन्ततिहरू चाहिँ बिस्तारै त्यहाँबाट डाइभर्ट किन हुनुभयो भन्दा त्यहाँ एटलिस्ट त्यहाँ तपाईँको एउटा एक खालको तपाईँको त्यो बजार पनि भएन होइन, र त्यो खालको विदेशबाट आयो भने आउने सामानहरू अति सस्तो पनि आयो, त्यसले गर्दा नि तपाईँको भएको हो होइन।
हजुर।
अहिले हामीले अब भनौँ न हाम्रो राष्ट्रिय कृषि तपाईँको राष्ट्रिय कृषि औजार केन्द्र जुन तपाईँको 60को दशकमा खोलेर हामीले हिजोको दिनमा भनौँ न थ्रेसरदेखि लिएर विभिन्न तपाईँको कुटो कोदालो विभिन्न राष्ट्रहरूमा हामीले निर्यात गरेको एउटा त्यो पाटो पनि हामीसँग छँदैछ। त्यसलाई हाम्रो महावीर पुन दाइले चलाइराख्नु भएको छ, त्यहाँ पनि केही टुल्सहरू बन्न थालिसकेको छ।
हो हो।
अब हामीले अहिले पनि तपाईँको थ्रेसरहरू, विभिन्न साइजका थ्रेसरहरू जस्तो तपाईँको कोदो चुट्ने थ्रेसरदेखि लिएर धान सार्ने थ्रेसरदेखि लिएर हाते औजारहरू यहीँ बन्छ। यहाँ हामीसँग सयौँको सङ्ख्यामा उद्योगहरू सञ्चालन भइराखेको छ। अब हाम्रा ठुल्ठुला मेसिनहरू, मसिन जुन तपाईँको जो बनाउने कुराहरू मात्रै गाह्रो, नत्र ह्यान्ड टुल्सहरू त हामीले यहीँ बनाइराखेका छौँ, यहीँ बनाउनुपर्छ भन्न चाहन्छु। अथवा
त्यसो भए जुन हाम्रो कृषि मेसिनहरू हामीले प्रयोग गर्दै आइराखेका छौँ, यो जम्मै आयातित हुन् त हाम्रो?
सबै होइन, मसिनको आधारमा हो, ह्यान्ड टुल्सहरू चाहिँ हामीले यहीँ बनाइराखेका छौँ। जस्तो म्यानुअली थ्रेसरहरू, इन्जिन त्यसमा लाग्ने इन्जिन चाहिँ बरु बाहिरको ल्याएर जोडेका छौँ, तर ठुल्ठुला जस्तो थ्रेसर, रोटाभेटर होइन, तपाईँको हँसिया भनौँ, तपाईँ कुटो कोदालोहरू, अझै तपाईँको पछिल्लो 3 वर्षको हेर्दाखेरि त्यो खेत हिलाउने केजुलहरू होइन, अब विभिन्न ड्रायरहरू, अलैँचीका ड्रायर होइन, तपाईँको धानका ग्रेडिङ मेसिनहरू, विभिन्न तपाईँको यस्ता कुराहरू चाहिँ यहीँ बन्न थालिसकेको छ, यहीँ बनाउनुपर्छ भन्न चाहन्छु म।
कृषि मेसिन प्रयोग गर्दै जाँदाखेरि चाहिँ यो पाट पूर्जाको विषय पनि आउँछ। यो चाहिँ किसानहरूले सहज रूपमा प्राप्त गरिराखेका छन् त बजारबाट चाहिँ यो?
यस्तो छ, अलिकति यसमा चाहिँ अलिकति केही समस्या यसमा चाहिँ देखिएको छ होइन। हाम्रो यहाँको डिस्ट्रिब्युसन जुन तपाईँको प्रणाली जुन भयो, स्थानीय तहले तपाईँको टेन्डर एउटा खुलाउँछ, एउटा उदाहरण मैले दिएँ, अब 50वटा तपाईँको एउटा ट्र्याक्टर, हाते ट्र्याक्टरको उसले टेन्डर खुलाउँछ। त्यो भनेको अब हाम्रो सार्वजनिक खरिद ऐन अनुसार सबभन्दा सस्तोलाई चाहिँ तपाईँको प्राथमिकता दिनुपर्ने हुन्छ।
होइन सर, हो, बिडिङमा भनौँ न।
त्यहाँ के हुन्छ, अब स्थापित व्यवसायी अलिकति तपाईँको अब स्पेयर पार्ट्स लिएर, प्राविधिकहरू लिएर विभिन्न ठाउँ ठाउँमा शाखा उपशाखा डिलर उपडिलरहरू खोलेर तपाईँको बसेको व्यवसायीको र ऊ हिजो 20औँ वर्षदेखि 10औँ वर्षदेखि आफ्नो एउटा ब्रान्ड एउटा क्वालिटी मेन्टेन गरेको व्यवसायीहरूले त्यो सस्तोमा कम्पिटिसन दिन जान सक्दैन। त्यहाँ कस्तो आउने भयो भन्दाखेरि नयाँ व्यवसायी जुन यो क्षेत्रमै छैनन्, तपाईँको जसलाई तपाईँको नाफा मात्रै, थोरै तपाईँको नाफा मात्रै भयो हुन्छ भन्ने खालका मानसिकता, त्यो कमजोर मानसिकताका साथीहरू छिरेर त्यो टेन्डरहरू तपाईँको हत्ताएर मेसिन लिएर एकचोटि तपाईँको कन्टेनर लिएर आएर किसानलाई बाँडेर तपाईँ पैसा झोला बोकेर त्यहाँबाट पलायन भएको अवस्था छ, त्यहाँ जाँदै नगएको अवस्था छ। त्यसले गर्दा मात्रै समस्या भएको छ। यो अहिले तपाईँ जति पनि क्वालिटीको इस्यु आयो, जो स्थापित भएर वर्षौँको दशौँकोदेखिको काम गरिरहनु छ, उहाँहरूले चाहिँ तपाईँ क्वालिटीलाई चाहिँ मर्न दिनुभएको छैन। त्यो चाहिँ एउटा समस्या चाहिँ अहिले सबभन्दा ठुलो समस्या त्यहाँ यो हाम्रो क्षेत्रमा देखिएको एउटा समस्यामा त्यो पनि हो।
सरले यो क्वालिटीको कुरा गर्नुभयो, अवैध रूपमा मेसिन आएर या हामीसँग पुरानो मेसिनहरू छ जुन क्वालिटी नभएर चाहिँ अवैध रूपमा आउँछ कि आउँदैन मेसिनहरू, कस्तो हुन्छ सर?
अवैध रूपमा भन्नु त मिल्दैन। अवैध रूपमा त नेपालमा मेसिनरी औजारहरू खासै आउँदैन, तपाईँको आउँदैन।
आउँदैन है।
अलिकति भन्सार छली भनेको एकदम नोमिनल हुन्छ। कुनै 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 व्यवसायीहरूले एउटा भनेर अर्को सामान चाहिँ भन्सार बिन्दुमा घोषणा गर्दा त्यहाँ कोहीले गरे होला नि, तर त्यो अन्जानमा गरे अथवा जानेर गरे होला, तर त्यस्तो खालको देखिने गरेर अवैध चाहिँ तपाईँको किन यसमा लाग्दैन नि भ्याट र भन्सार छुट छ नि त प्रायः कृषि मेसिनरीहरूमा, त्यसकारण त्यहाँ अवैध गर्नुपर्ने कारणै केही पनि हुँदैन। अलिकति भन्सार दर उच्च भएको सामानहरूमा अलिकति अवैध हुने, त्यसकारण कृषि मेसिनरीमा त्यो खालको समस्या चाहिँ छैन।